गर्नुभएको छ, काम गर्नुभएको छ, त्यसको लागि धन्यवाद होइन। तपाईँहरू राम्रो काम गर्नुहोस्, हामी सर्वसाधारण तपाईँहरूलाई साथ दिन्छ, तपाईँहरूलाई ज्यान दिन्छ होइन। तर तपाईँहरूले नि देशको नाममा, देश र जनताको नाममा देशद्रोही काम गर्नुभयो भने नि तपाईँले गोली ठोक्ने म यो लक्ष्मण लामा हुन्छ, फेरि याद गर्नु होला है।
ठोक्नुहोस्, ठोक्नुहोस्।
तपाईँको गोली खान पनि फेरि हामी तयार हुन्छौँ कहीँ।
गोली ठोक्ने तपाईँहरू हुन्छ होला। म मेरो सर अझै म सोध्नु चाहन्छु, भन्न चाहन्छु, सुन्नु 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 होइन, सुन्नु
कहाँ तयार हुनुहुन्छ? देखिसक्यो तयार भयो भनेर। कहाँ हुनुहुन्छ हजुर?
म त
अहिले यो पत्रकारसँग लाज लाग्दैन यसरी गर्नलाई?
सुन्नु सुन्नु सुन्नु,
अस्ति हजुर पत्रकारसँग बोल्ने तरिका के हो? घरमा हजुरले आमा बाउसँग दाजुभाइसँग बात
एक्सक्युज मी, एक्सक्युज मी sir,
सबैको बोल्ने तरिका के हो?
यही हो तरिका। हजुरलाई बुझाउनु पर्ने
के हो तपाईँको तरिका?
सुन्नु न, सुन्नु न
तरिका यही रहेछ बोल्ने, बुझ्नुभयो?
के हो तपाईँको बोल्ने तरिका?
सर, सर एकछिन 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 एकछिन। अर्को मेरो प्रश्न के छ भने नि, यो देश ध्वस्त भएको कारण भ्रष्टाचारले, नम्बर 1 भ्रष्टाचार।
हजुर,
नेपालमा त भ्रष्टाचार भयो भयो होइन, विदेशीसँग पनि अरबौँ खरबौँ नेताहरूले पैसा लिएर देश ध्वस्त भएर देश नेपालले बेचिसक्यो।
दुलोमा लुकेर बसेको पार्टीको।
अब अस्तिको आन्दोलनमा शेरबहादुरको घरमा अरबौँ पैसा दियो भने केपीको, प्रचण्डको, अरू नेताहरूको घरमा कति पैसा दियो होला होइन? एउटा इन्सपेक्टरदेखि एसपी, डिएसपी र सरकारी निकायहरूमा कति पैसा दियो होला? जेनरल कर्नलहरूको कति पैसा दियो होला? सातवटा प्रदेशको मुख्यमन्त्रीहरूसँग कति पैसा दियो होला? मेयरहरूसँग कति पैसा दियो होला? के अरे वडा अध्यक्षसँग कति पैसा दियो होला? यो भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्ने कि नगर्ने? यो यिनीहरूलाई यसैको निम्तिमा हामी भ्रष्टाचारको विरुद्धमा लडेको हो नि त,
तपाईँ प्रेसको हो?
होइन दाइको नि कुरा डेफिनेटली।
कारवाही गर्ने कि नगर्ने तपाईँहरूको मेन है। त्यो कारणले गर्दा तपाईँहरू काम गर्नुहोस् होला। सबै जनताले आश गरेको छ होइन, यो जुन परिवर्तन भएको छ एकदम आश गरेको छ, तपाईँहरूले शुभकामना छ, बधाई छ होइन।
ए सर, तपाईँ प्रेसको हो?
हामी साथ दिनु होइन, ज्यान पनि दिन तयार छौँ देशको लागि, जनताको लागि चाहिँ तपाईँहरूले गलत नगरिदिनु होला।
धन्यवाद।
धेरै आशा छ, यो जनताले धेरै आशा गरेको छ, अहिलेको सिचुएसनलाई, अहिलेको
मिराजी, मैले एकैछिन ल।
हस्, thank you so much.
जेनजीलाई धेरै आश गरेको छ जनताले। हस् त, धन्यवाद।
ए मिराजी, मैले क्वेसन गरेँ ल, पार्टी खोल्ने अनि भ्रष्टाचार।
हेलो, होइन, मेरो जवाब चाहियो क्या? होइन, मेरो जवाब चाहियो। अनि अर्को कुरा, तपाईँहरूले यो फाइभ स्टारमा जसरी यो पत्रकार सम्मेलन गर्नुभएको छ नि, यो जनताको पैसा हो कि तपाईँहरूको पर्सनल पैसा हो? यसको पनि कुरा क्लियर गर्नु पऱ्यो।
हजुर
हामी जनताहरू भोकै छ त, तिहार आइसक्यो होइन, चाडपर्व आइसक्यो, मान्छेहरू बेहोस भएको छैन होइन।
फाइभ स्टारको बारेमा भन्नु।
अहिले जेनजीको जति पनि जेनजीकोमा जति युद्ध गरेर त घाइतेहरू भएको छ, पीडितहरू भएको छ होइन, जति मरेको छ तिनीहरूको घरमा अहिले बेहाल छ। एउटा आशिका तामाङले घरद्वारमा पुऱ्याएर चाहिँ एउटा
दाइ, दाइ सुन्नुहोस्, सुन्नुहोस् दाइ, दाइ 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 दाइ, क्वेसन एउटा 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 कुरा सोध्नु, एउटा सोध्नुहोस्, म अहिले जवाब दिन्छु, भन्नुहोस्।
मलाई यसको जवाब चाहियो प्लिज। होइन, मैले यो जवाब तपाईँले दिएँ त,
के को फाइभ स्टारको बारेमा? फाइभ स्टार पाइयो, तर छिटो भन्नु, सबैले सोधिरहेछन् है, भन्नुहोस्।
पत्रकार सम्मेलन हो, बोल्नु त पाइन्छ। ठिक छ, यसको मलाई जवाब चाहियो।
ए मिराजी,
होइन, पर एकैछिन उहाँको म भनिदिइहाल्छु। यो फाइभ स्टारमा चाहिँ कसरी भयो भन्दाखेरि उहाँहरूले हामीलाई सहयोग गर्न सोध्नुहोस्, हामीले सब ठाउँमा बुझ्न खोज्यौँ, पाइएन, उहाँहरूले हामीलाई फ्रीमा गराउनु भयो, त्यति हो, त्यति हो।
ठिक छ, त्यो राम्रो कुरा हो, सहयोग गर्नु राम्रै कुरा हो।
मैले मिराजी, मैले सोधेँ ल, एकैछिन ल, म सोध्छु है।
एकैछिन
जस्तो जेनजी आन्दोलन हो, जेनजी आन्दोलन पछाडि सरकार बन्यो होइन, त्यो सरकार पछाडि परिवर्तन।
उहाँलाई माइक दिनुहोस् न। होइन, माइक दिनुहोस्।
ए साथीहरू, सर्वप्रथम मेरो सञ्चारकर्मी साथीहरूलाई के अनुरोध छ सुन्नुहोस् है।
होइन, उहाँलाई माइक
यो पत्रकार सम्मेलन हो। यो पत्रकार सम्मेलनको लागि तपाईँहरूले यति मिहिनेत गर्नुभएको छ सञ्चारकर्मी साथीहरूले, खास गरी त यो जेनजीहरूको आन्दोलन पत्रकारहरूको कारणले सफल भएको, नेपालको जेनजीहरूको आन्दोलन यी सबै सञ्चारकर्मीको कारणले सफल भएको है। त्यसैले सञ्चारकर्मीलाई पहिला सम्मान गरौँ। सञ्चारकर्मीले पनि एकदम गम्भीर बहस गरौँ आज, किनभने तपाईँले प्रश्न सोध्न पाउनुहुन्छ। म पहिला 3-4 मिनट बोल्छु है तपाईँलाई, किनभने जेनजी आन्दोलनको मुभमेन्ट र यो पोलिटिकल पार्टी आज गठन गरे पनि होइन। फेरि यो किनभने यहाँ पोलिटिकल पार्टीले गठन
र त के निरङ्कुश र हामीमा के फरक भएर होइन र? सुधारेर आउनुहोस्, मैले भने हो, चुनावमा सहभागी हुनुहोस्। अब चुनावमा सहभागी हुनुहोस् कुन हिसाबमा भन्दाखेरि अब हामी आफै नै यदि बटम लाइन चाहिँ फुलफिल भएन भने हामी त आफै नै सहभागी हुँदैनौँ नि। तर यदि if current government is willing to listen to our bottom line, हाम्रो बटम लाइन सुन्नुहुने हो भने त्यो खण्डमा मात्र हामी चुनावमा सहभागी हुन्छौँ। यो क्लियर छ है?
यो संविधान र यो सरकारले तपाईँहरूको माग पुरा गर्ने सम्भावना छैन नि त, बन्दैन नि त। योबाट त संविधान संशोधन गर्ने कोही आधार
उहाँहरूले निकास
होइन, यस्तो सुन्नुहोस् है हजुर, एकैछिन हजुरको माइक लिइराख्नुहोस्, माइक लिइराख्नुहोस् अनि त्यसरी बोल्नुहोस् न प्लिज।
संविधान संशोधन कसरी हुन्छ?
माइक लिइराख्नुहोस्।
अध्यादेश सुन, अध्यादेश राष्ट्रपतिले जारी नगर्ने भन्ने कुरा भइरहेको छ।
होइन, त्यो त हामीले होइन, एकैछिन एकैछिन उहाँको क्ल्यारिफाई गरिदिन्छु है। हामीले संवैधानिक तरिकामा चाहिँ यसको निकास आउँदैन, म मान्छु यो कुरालाई है। संवैधानिक तरिकामा निकास नआएपछि हामी के गर्नुपर्छ त्यो गर्छौँ, होइन?
सुन न, यता मेरो कुरा सुन, तपाईँहरूको मलाई त तपाईँहरूको सुरक्षाको चिन्ता के हो भने यी पुराना पार्टीहरू आयो भने तपाईँहरूलाई त जेल हाल्छन्, मार्छन्, तर
उनीहरू राजनीतिक परिवर्तनको पक्षमा हुन्छन्, जनताको परिवर्तनगामी इच्छा र चाहनाको पक्षमा हुन्छन्। मैले अगाडि ऋषि दाईलाई देखिरहेको छु, उहाँले पनि धेरै नै डिबेट गर्नुभयो। फर्स्ट अफ अल म उहाँलाई पनि thank भन्न चाहन्छु। र मिलनजीहरूको यो टिम जुन यहाँ टिम देखिरहेको छु, उहाँहरूले सबैभन्दा पहिला तिनवटा ग्रुपका जेनजीहरू, एउटा नम्बर फर्स्टमा चाहिँ जो आफूलाई चाहिँ मोनार्क सहितको जेनजी भनिरहेका छन्, उनीहरू चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री चाहिन्छ, हामीलाई मोनार्की चाहिन्छ भनेर भनिरहेका छन्। अर्का जेनजीहरू कुन छन् भने अर्का जेनजीहरू प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ, यही गणतन्त्रमा चाहिन्छ, चाहे त्यो राष्ट्रपतिको रूपमा होस् चाहे त्यो प्राइम मिनिस्टरको रूपमा होस् भनेर भनिरहेका छन्। र अर्का जेनजीहरू चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिन्छ भनेर भनिरहेका छन्, होइन, सबै पावर चाहिँ राष्ट्रपतिलाई दिनुपर्छ जस्तो युएसएमा अमेरिकामा छ भनेर भनिरहेका छन्। सबैभन्दा खतरा मैले कहाँ देखिरहेको छु भने जनता चाहिँ परिवर्तनको पक्षमा छन्, तर जेनजी आन्दोलनको लिडरसिप लिएका कमान्डरहरू, मेनी टाइप्स अफ कमान्डरहरू, उहाँहरूले यो आन्दोलन हाइज्याक हुँदासम्म पनि एकदम एउटा थाहा पाउनु भएन, होइन, राजनीतिक अपरिपक्वता थियो, परिपक्वता हुनुहुन्थेन, उहाँहरू आन्दोलनको मैदानमा हुमिनु भयो, त्यसका पछाडिका पनि सबै आरोप लगाउने ठाउँहरू मैले देख्दिनँ। तर यी सबै टाइपका तीन टाइपका जेनजीहरूलाई एकत्रित गरेर एउटा मूलधारको राजनीतिमा ल्याउने अथवा तपाईँहरूले नै बनाएको राजनीतिक दलमा कसरी समेट्ने, कुन भिजन कुन एजेन्डा सहित तपाईँहरूले जनताको परिवर्तनगामी इच्छा र चाहनाको परिपूर्तिका लागि ठोस योजना बनाउनु भएको छ, कृपया मलाई त्यो एक्सप्लेन गरिदिनुहोस् त।
यस्तो हो, तपाईँको अहिलेको जनताको म्यान्डेट रहेको छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री है। अब मान्छेको धेरै पोलिटिकल ओपिनियन आइडियोलोजिज होलान्, हामीले अघि नै भने जस्तै हाम्रो यो सङ्गठन भनेको चाहिँ ठुलो छाता हो। पार्टीको अर्थ चाहिँ यही मानेर सबै मानेर चुपचाप निर्वाचनमा जाने भने कदापि पनि होइन है। हाम्रो ठुलो छाता छ, सबैजना आउनुहोस्, प्लिज आउनुहोस्। यो जेनजीको मात्र देश पनि होइन, यो सबै आम नेपाली जनताको देश हो नि। सो सबै आउनुहोस्, हामी मिलेर एउटा वार्ता गरौँ र त्यही अनुसार जाउँ। हामीले अहिले चाहिँ तपाईँको हाइज्याक भयो कुरा सुनेन, एउटा जेनजी कता एउटा जेनजी कता, यसको कारण के होला जस्तो लाग्छ तपाईँहरूले? यो खासमा त सङ्गठित नभएर हो नि त। एउटा सङ्गठन भयो भने त छरिँदैन नि मान्छे, अनि त्यस पछाडि दिने म्यान्डेट सरकारलाई आवाज पनि बलियो हुन्छ। हामीले पोलिटिकल पार्टी खोल्नुको कारण यही हो, सबै धारका मान्छे आउनुहोस्, सहमतिमा आउँ र यो पालि चाहिँ यो पालिको क्रान्ति खेर जान भएन। हामीले यसलाई संस्थागत गर्नु पर्यो, देशलाई विकास गर्नु पर्यो, देशलाई राम्रो गर्नु पर्यो, त्यही हो।
सर, त्यो संविधान चाहिँ जुन छ नि अहिलेको संविधान, यसलाई संशोधन गर्ने आधार, संशोधन गर्ने आधार यो अब संसदले छैन, संशोधन हुँदैन, अध्यादेश पनि छैन।
हजुर छैन छैन हजुर छैन
यही निर्वाचनबाट आउने भनेको त पुरानै दलहरू आउने हो र पुराना दलहरूले तपाईँलाई थाहा छ, यहाँ महेश बस्नेत केपी ओलीहरूले बोलिरहेछन्, हामीलाई दुःख लाग्छ।
हजुर हो हजुर हजुर हो
जेनजीहरूको आन्दोलन संस्थागत हुनुपर्नेमा भोलि बिहान तपाईँहरूलाई यिनीहरूले जिते भने त पहिलोपटक टार्गेट तपाईँहरूकै घर जलाइदिन्छन्, यिनीहरूले तपाईँहरूलाई मार्छन्, जेल हाल्छन्।
हो होइन यस्तो हेर
त्यस कारणले गर्दा यो आन्दोलनलाई संस्थागत गर्नपट्टि, यो आन्दोलनलाई राष्ट्रिय मुद्दा बनाउनको लागि चाहिँ पहिला कुरा त तपाईँहरूको आन्दोलनलाई, जेनजी आन्दोलनलाई कोही नामै छैन अहिलेसम्म।
हो हजुर त्यही
जेनजी आन्दोलनलाई चाहिँ खै त यसलाई चाहिँ राष्ट्रपतिबाट अनुमोदन गरेर यसलाई चाहिँ नेपाल सरकारले निर्णय गरेर यो आन्दोलनलाई संस्थागत गर्नपट्टि लाग्नुपर्नेमा र अहिले यिनीहरूले टाउको उठाइरहेछन् होइन। यसरी टाउको उठाइरहेको बेलामा यिनीहरूले अब तपाईँ अब नेकपा एमाले चुनावमा नजाने भनिरहेछ, भोलि बिहान यिनीहरूले चुनाव हुन दिँदैनन् अथवा यिनीहरूले तपाईँहरूलाई बिगार्छन्, तपाईँहरू चुनावमा नजाने हो भने पनि संस्थागत हुँदैन। यस्तो भ्याकुम क्रिएट गर्ने खालको, यस्तो खालको जुन समस्या आएको छ अहिले संवैधानिक, यो समस्यालाई चाहिँ हल गर्नको लागि राष्ट्रपतिबाट प्रधानमन्त्रीबाट अलिकति अडानको साथ जानुपर्ने जस्तो अवस्था देख्छु मैले। भोलिका दिनहरूमा अर्को क्रान्ति नहोला भन्न सकिँदैन, किनभने विपक्षीहरू टाउको उठाएर बसिरहेका छन्। त्यस कारणले गर्दा अहिले यो समयमा सबै जेनजीका तपाईँहरूले त संविधानलाई संशोधन गर्ने, संविधानलाई संशोधन गर्नुहोस् र अध्यादेश मार्फत भए पनि तपाईँहरूको मुद्दालाई पहिला चाहिँ सम्बोधन नगरिकन अन्य मुद्दाहरूमा जान हुँदैन। तपाईँलाई सल्लाह दिन चाहन्छु।
हजुर। अब यस्तो भयो
निराजी,
होइन पर्खिन, उहाँको क्वेसनलाई म एड्रेस गर्छु। अङ्कल प्लिज, यो लास्ट क्वेसन हो है हजुरको, म यसलाई एड्रेस गरिदिन्छु है, लास्ट है।
अब हजुरले भन्नुभएको जस्तो यो आन्दोलनको नाम चाहिँ लिएर हामीले यसलाई चाहिँ तपाईँको लिग यसलाई चाहिँ वैधानिकता दिनुपर्छ भनेर चाहिँ राष्ट्रपतिमा गएर कुरा गरिसकेका छन् एउटा फ्र्याक्सनको जेन्जीले है। सो त्यो त्यहीँ सकिहाल्यो। अब त्यो बाहेक चाहिँ फेरि आउलान टाउको हामी निर्वाचनमा जाने चाहिँ छँदै छैन। हेर्नुहोस्, बटम लाइन क्लियर नभइकन अब आएर के गर्लान् कसो गर्लान् भन्ने त हामी पनि हेरौँला होइन। उनीहरूसँग बल छ भने हामी पनि कहाँ त नि सुतेर त बस्नु भएन, यत्रो मान्छे मरेको छ, अब छोड्ने कुरा छैन। हेर्नुहोस् है, त्यो केही गर्न सक्दैनन्, गऱ्यो भने त्यतिखेर हेरौँला। तर हामीले अहिले भन्न के सक्छौँ भने आखिरी सास हुन्जेलसम्म चाहिँ लड्छौँ। यो यत्रोजनाको चाहिँ बलिदान यो खेर चाहिँ जाँदैन। आजपछि यहाँ उपरान्त नेपालले फेरि यो मौका सायद नपाउला, त्यतिखेरसम्म धेरै ढिला होला। त्यही भएर यसलाई छोडेर यसबाट डराएर चाहिँ कोही पनि हामी भाग्दैनौँ।
मैले सानो आफ्नो कुरा राखेँ पहिला। मलाई आज जहाँसम्म प्रेस मिटिङ भन्दै गर्दाखेरि उहाँले आफ्नो एजेन्डाहरू राखेर उहाँप्रति हामी किन आकर्षित हुने, यो जेनजीप्रति हामी किन आकर्षित हुने, यो पार्टीमा हामी किन लाग्ने भन्ने कुरो उहाँले प्रस्तुत गरिसकेपछि हामीले उहाँले खोजिसक्नुभयो सुझाव दिनुहोस् भनेर। उहाँले आफ्नो एजेन्डाहरूको कुरा राख्ने, हामीले त्यो एजेन्डालाई साथ दिनको लागि सुझाव दिने जस्तो लाग्छ मलाई। यी पुराना कुराहरू गरेर संविधान यो भएन भनेर यो त कसैसँग अहिले नै उत्तर दिने अवस्थै छैन नि। कसले उत्तर दिने यसको बारेमा, कहिले फैसला गर्ने? प्रधानमन्त्री आफै नै दिक्क भइसक्नु भयो, उहाँलाई त कसरी हुन्छ चिम्पान्जीसँग हेर्न सक्नुपर्ने भएको छ। त्यो भन्नाले जेनजीले यो आन्दोलन सुरु गर्यो, उहाँहरूलाई साथ दिनको लागि, यो पार्टीमा लाग्नको लागि उहाँले यो प्रस्ताव ल्याउँदै गर्दाखेरि अब कसरी साथ दिने, उहाँलाई के सुझाव दिने, उहाँको एजेन्डाहरू के के हो, उहाँले चाहिँ यही निर्वाचन प्रणालीलाई यही चाहिँ स्थानीय तहलाई मानेर जाने हो कि भोलि दिनमा उहाँले पनि यही स्थानीय तहलाई नै स्वीकारेर जाने हुँदाखेरि अर्को फेरि निर्माण गर्नुपर्ने हो कि त्यो त भएन हाम्रो पाटोको कुरा, कसरी जान खोज्नु भयो त्यो चाहिँ क्लियर पार्ने हो कि उहाँले चाहिँ समानुपातिक प्रणालीलाई फेरि फलो गर्ने हो कि या चाहिँ प्रत्यक्षलाई मात्रै फलो गर्नुपर्ने हो, मान्छे कतिजना खोज्नुपर्ने हो, त्यो सबै क्लियर भयो भने अनि पो हामी झुम्मिने होला त। उहाँ त अहिलेको रूपमा त रानो हो, हामीले उहाँको पछि लाग्ने आधार के के हो त्यो मात्रै मलाई प्रश्न भएर त्यो अनुसार चाहिँ मैले आफ्नो सुझावहरू दिन पाउँछु या चाहिँ लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ निर्मूल गर्न पाउँछु। यो अहिलेसम्मको मेरो चेतले म एउटा राजनीतिशास्त्रको विद्यार्थी र दन्त चिकित्सक भएको हुनाले दुइटै कुरालाई चाहिँ मैले समावेश गर्दै अगाडि बढ्नको लागि म पनि उत्साहित भएको हुनाले मैले सुन्न आएँ है। यो अरू अरू पुराना कुराहरू गरेर भाषण गरेर यसले केही फाइदा गर्दैन भन्दै मैले दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
Thank you so much for your question. एकदम एकदम लजिकल कुरा गर्नुभयो उहाँले है। अब यस्तो भयो, अब मैले अघि नै भनेको जस्तै हामीले यो जेनजी आन्दोलन पश्चात आएको चाहिँ पार्टी जेनजीबाट नै निर्माणित चाहिँ यो सबैभन्दा पहिलो पार्टी होला मेरो हिसाबमा है। न त्यो इनकरेक्ट पनि हुनसक्छ, जे होस् I think we are the first. अब त्यो हुँदाखेरि चाहिँ हामीलाई तपाईँहरू सबैको सल्लाह सुझाव चाहिन्छ, सबै नेपालीको चाहिँ सल्लाह सुझाव चाहिन्छ। देश हाम्रो मात्र होइन, जेनजी पुस्ताको मात्र होइन, जेन वाइको पनि हो, सबै एज ग्रुपको हो। जेनजी भनेको चाहिँ तपाईँको भनौँ न त्यो 1997देखि जन्मेर चाहिँ 2012देखि 2012सम्म जन्मेको मान्छेको मात्र देश त होइन नि त। 50 वर्षको मान्छे चाहिँ के जेनजी हुन सक्दैन? जेनजी भनेको के हो भनेर चाहिँ एउटा नयाँ न्यारेटिभ भनौँ कि यो नाम एकदम बिग्रिसक्यो। जेनजी भनेको सफा मनले देशको लागि केही गर्छु भनेर एकदम एनर्जेटिक भावले आउने मान्छे सबै जेनजी। 50 वर्षको नि हुन सक्नुहुन्छ, 55 वर्षको नि हुन सक्नुहुन्छ, 45 वर्षको नि हुन सक्नुहुन्छ। यो समावेश गरेरै जाने हो, हामी एक्लैले सक्दैनौँ। त्यही भएर यो बारेमा चाहिँ तपाईँहरू सबैको सल्लाह सुझाव हामीलाई चाहिन्छ। हामीले वार्ता टोली पार्टी तयार गर्नलाई गठन गरेका छौँ। आउनुहोस्, हामीलाई तपाईँको सल्लाह सजेसन, नाम होस् कि अथवा भनौँ न विधानमा के राख्ने भनेको यो सबै चाहिन्छ। आउनुहोस् न।